विद्यालय सञ्चालन तथा व्यवस्थापन अनुदान वृद्धिका लागि कक्षा 1 देखि 3, कक्षा 1 देखि 5, कक्षा 1 देखि 8, कक्षा 1 देखि 10 र कक्षा 1 देखि 12 सञ्चालित विद्यालयका लागि क्रमशः 30,000, 50,000, 80,000, 1 लाख, 1,20,000 बजेट व्यवस्था गरिएको छ। यसभन्दा अघि कक्षा 10 सम्म 1 देखि 10 सम्म पढाइ हुने विद्यालयमा 25,000 मात्र विनियोजन हुने गर्थ्यो भने योपालि 1 देखि 10 सम्म पढाइ हुने विद्यालयमा 1 लाख र 1 देखि 12 हुनेमा 1,20,000 छुट्याएको छ। यो पहिलाको भन्दा करिब 400% बढी हुन पनि आउँछ। विद्यालय शिक्षामा क्रमशः डिजिटल सिकाइतर्फ बढ्नको लागि माध्यमिक तह सञ्चालनमा सबै सामुदायिक विद्यालयमा स्मार्ट बोर्ड व्यवस्थापनका लागि 1 अर्ब 7 करोड बजेट व्यवस्थापन गरिएको छ। त्यसैगरी शिक्षण सिकाइ सामग्री तथा डिजिटल सिकाइ सामग्री व्यवस्थापनका लागि प्रति विद्यार्थी लगत अनुदानका रूपमा विद्यालयलाई अनुदानका लागि 48 करोड 32 लाख व्यवस्थापन गरिएको छ। सबै तहका विद्यालयका लागि इन्टरनेट शुल्कका समेत लागि बजेट प्रबन्ध गरिएको छ। प्रारम्भिक बाल विकास कक्षादेखि कक्षा 5 सम्म सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि दिवा खाजाको प्रबन्धलाई निरन्तरता दिएको छ। साबिकको कर्णाली अञ्चलका जिल्लाका विद्यार्थीका लागि प्रतिदिन रु 25 र अन्य जिल्लाका विद्यार्थीका लागि प्रतिदिन रु 20 का दरले बजेट विनियोजन गरिएको छ। देशको आर्थिक अवस्था सुधार हुँदै जाँदा यो कार्यक्रमको रकम पनि वृद्धि गरिँदै लगिनेछ। स्थानीय उत्पादनका आधारित पोषणयुक्त विद्यालय दिवा खाजा प्रारूप 2081 कार्यान्वयनका लागि पनि सबै स्थानीय तहलाई बजेट व्यवस्था गरिएको छ। यसबाट विद्यार्थीले स्थानीय उत्पादनको स्वास्थ्य खाजा प्राप्त गर्नुको साथै स्थानीय स्तरमा साना किसानहरूको आर्थिक अवस्थाको सुधार गर्न समेत सहयोग गर्नेछ। सबै स्थानीय तहले स्थानीय शिक्षा योजना निर्माण गर्ने गरी कार्य भइरहेको छ। स्थानीय तहलाई आआफ्ना स्थानीय तहको परिवेश अनुरूप स्थानीय शिक्षा योजना निर्माण र कार्यान्वयनका लागि प्रोत्साहन गर्न स्वीकृत स्थानीय शिक्षा योजना कार्यान्वयनका लागि यो शीर्षकमा 57 करोड 35 लाख 60 हजार विनियोजन गरिएको छ। यसले स्थानीय शिक्षा योजना निर्माण र स्थानीय परिवेश अनुकूलका कार्यक्रम कार्यान्वयन गर्नका लागि स्थानीय तहहरूलाई प्रोत्साहन गर्नेछ। सम्माननीय सभामुख महोदय, अब म खर्च कटौतीको प्रस्ताव गर्नुहुने माननीयज्यूहरूले राख्नुभएको विषयहरूमा आफ्नो जवाफ प्रस्तुत गर्न चाहन्छु। माननीय डाक्टर अर्जुन कुमार कार्कीले शिक्षा क्षेत्रमा बजेट प्रतिशत कम भएको, विद्यार्थीको लागि छात्रवृत्ति रकम न्यून भएको, रोजगार, उद्यमशीलता र राष्ट्रिय विकासलाई जोड्न पाठ्यक्रम व्यवहारिक बनाउनु पर्ने, सङ्खुवासभा जिल्लाका सामुदायिक विद्यालयमा इन्टरनेट, कम्प्युटर र विज्ञान प्रयोगशालाको व्यवस्था नभएको, गाउँमा विद्यार्थी सङ्ख्या कम भए विद्यालय बन्द हुने क्रम रहेको, 2000 भन्दा बढी विद्यार्थी भएका विद्यालय पूर्वाधार सहर केन्द्रित रहेको, विशिष्टीकृत विद्यालयको आवश्यकता भएको, निजी शैक्षिक संस्थाहरूलाई 3% समता शुल्क लगाइएको, अपाङ्गता भएका विद्यार्थीका लागि समतामूलक शिक्षामा न्यून बजेट विनियोजन भएको, बाल विकास सहजकर्ता, विद्यालय सहायक र कर्मचारीको पारिश्रमिक न्यून भएको, विदुषी योगमाया हिमालयन आयुर्वेदिक विद्यालयलाई वैकल्पिक चिकित्सा र आयुर्वेदको आकर्षणको केन्द्र बनाउने गरी विशिष्टीकृत विश्वविद्यालयका रूपमा विकास गर्नुपर्ने लगायतका विषय उठान गरी शिक्षा तथा खेलकुद मन्त्रालयका लागि विनियोजित रकममा 1 रुपियाँ घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएको छ। माननीयज्यूले शिक्षा क्षेत्रका विविध मुद्दाहरूमा उठाउनु भएको छ। यी मुद्दाहरूको सम्बोधनका लागि विनियोजित बजेट घटाउने होइन, बरु बढाउनुपर्छ। उहाँले उठान गर्नुभएको सबै विषयका सम्बन्धमा आगामी वर्षको बजेटले सम्बोधन गर्ने गरी बजेट व्यवस्थापन पनि गरिएको छ र सोही बमोजिम कार्यान्वयन पनि गरिनेछ। यी विषयका सम्बन्धमा मन्त्रालयको धारणा म विषयगत रूपमा जवाफ दिने क्रममा सम्बोधन गर्नेछु। तसर्थ माननीयज्यूलाई खर्च कटौतीको प्रस्ताव फिर्ता लिन अनुरोध गर्दछु। माननीय नरेन्द्र कुमार केरुङले शिक्षण अनुदानका शिक्षक, प्रारम्भिक बाल विकासका सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिक वृद्धि नभएको र महँगी भत्ताको व्यवस्था नभएको विषय उठान गर्नुभएको छ। छात्रवृत्ति निर्धारण समितिको बैठक र छात्रवृत्ति छनौट समितिको बैठक भत्ता विनियोजित बजेट उस्तै खालको रहेकोले सो शीर्षकहरू हटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव पेश गर्नुभएको छ। उल्लेखित प्रकारका शिक्षक र कर्मचारीहरू नेपाल सरकारबाट स्वीकृत दरबन्दी नभई कार्यक्रमका रूपमा सिर्जना गरिएको कोटामा कार्यरत हुनुहुन्छ। उहाँहरूलाई उपलब्ध गराउने पारिश्रमिकमा वृद्धि गर्ने सम्बन्धमा अर्थ मन्त्रालयसँग परामर्श भइरहेकै छ। यो सम्बन्धमा उहाँहरूको विषयलाई यथाशक्य सम्बोधन गर्न प्रतिबद्धता व्यक्त गर्दछु। माननीयज्यूले उठान गर्नुभएको बैठक भत्ताका शीर्षकहरू कानुन बमोजिम व्यवस्था रहेको समितिका लागि छुट्याइएका हुन्। आवश्यकता अनुसार मात्र बसिने बैठकमा मात्र यस्तो विनियोजित बजेट खर्च हुने भएकोले यो सम्बन्धमा चिन्ता हुनु नपर्ने बेहोरा अनुरोध गर्दै खर्च कटौतीको प्रस्ताव फिर्ता लिन पनि आग्रह गर्दछु। माननीय रमेश कुमार मल्लले अनुसन्धानलाई प्राथमिकता, उच्च शिक्षालाई प्रतिस्पर्धी, विद्यालय शिक्षाको गुणस्तर सुधार र प्रविधिको शिक्षाको विस्तार जस्ता विषयमा कार्ययोजना नभएको, विगतमा सञ्चालित कार्यक्रमलाई निरन्तरता नदिएको, अनिवार्य तथा निशुल्क आधारभूत शिक्षाका लागि स्रोत नभएको, भवन, पुस्तकालय, प्रयोगशाला, सूचना प्रविधि, शैक्षिक सामग्री तथा गुणस्तर सुधारका न्यून स्रोत रहेको र विद्यालय पुनर्संरचना समायोजन जस्ता विषयमा अस्पष्टता रहेको जस्तो विषय उठान गरेर शिक्षा तथा खेलकुद मन्त्रालय शीर्षकको बजेट 1 रुपियाँलाई घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव गर्नुभएको छ। माननीयज्यूले भन्नुभएको जस्तै स्रोतको सीमितता रहेको छ भने पनि उपलब्ध स्रोतका उच्चतम उपयोग गर्ने गरी विनियोजन प्रस्ताव गरिएको छ। विगतका कार्यक्रमलाई निरन्तरता नै दिएको छ। उपलब्ध स्रोत बमोजिम भवन, पुस्तकालय, प्रयोगशाला, सूचना प्रविधि र शैक्षिक सामग्रीका लागि पनि बजेट विनियोजन गरिएको छ। तसर्थ माननीयज्यूलाई खर्च कटौतीको प्रस्ताव फिर्ता लिन अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, अब म खर्च कटौतीको प्रस्ताव गर्नुहुने माननीयज्यूहरूले राख्नुभएको विषय र मिति 2083 साल असार 1 गते शिक्षा तथा खेलकुद मन्त्रालय शीर्षकमाथि छलफलका क्रममा विभिन्न विषय वस्तु उठान गर्ने माननीय सृजना श्रेष्ठ, माननीय परशुराम तामाङ, माननीय प्रमिला कुलुजु, माननीय यशोदा कुमारी बराल, माननीय प्रेमबहादुर बयक, माननीय हर्कराज राई, माननीय ताहिर अली भाट, माननीय खडक बहादुर बुढा, माननीय क्षितिज थेवे, माननीय गीता गुरुङ, माननीय मोहम्मद फिरोदस आलम, माननीय डाक्टर हरिकृष्ण बुढाथोकी, माननीय डाक्टर प्रमिला कुमारी गच्छेदार, माननीय पुष्पा कुमारी चौधरी, माननीय मनिष खनाल र माननीय नरेन्द्र शाह कलवारले उठाउनु भएको विषयहरूलाई सामूहिक जवाफ प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम शिक्षामा लगानी तथा विनियोजन शीर्षगत छलफलका क्रममा माननीयज्यूहरूले शिक्षामा लगानी 20% हुनुपर्ने मान्यता तथा प्रतिबद्धताको तुलना विनियोजन न्यून रहेको, गुणस्तर सुधारका क्रियाकलाप न्यून विनियोजन गरिएको, शिक्षाको क्षमता विकास र पूर्वाधारमा लगानी न्यून रहेको लगायतका शिक्षामा लगानी तथा विनियोजन सम्बन्धी विषयहरू उठाउनु भएको छ। लगानीको प्रतिशत बढ्न नसके चालु आर्थिक वर्षको तुलनामा आगामी वर्षमा करिब 7 अर्ब बजेट थप विनियोजन गरिएको छ। विनियोजन सँगसँगै खर्च र त्यसमा गुणस्तरीय खर्च गर्ने क्षमता पनि सुधार गर्नुपर्ने हुन्छ। विगत केही वर्षदेखि खर्चको प्रवृत्ति हेर्दा विनियोजित बजेटको 85% मात्र खर्च हुने अवस्था देखिन्छ। संरचनागत र संस्थागत सुधारका साथसाथै विनियोजित कुशलता कायम गरी गुणस्तरीय खर्च सुनिश्चित गर्ने सम्बन्धमा आगामी आर्थिक वर्षमा उल्लेख्य कदमहरू चालिनेछ। वर्तमान सरकारको शिक्षा तथा स्वास्थ्यमा उल्लेख्य लगानी गर्ने प्रतिबद्धता अनुरूप आगामी आर्थिक वर्षमा शिक्षामा लगानी वृद्धि गर्दै लगिनेछ। विद्यालय शिक्षादेखि नै डिजिटल शिक्षामा लगानी गर्नका लागि स्मार्ट बोर्डको व्यवस्थापन, आधारभूत तहको सिकाइ उपलब्धिमा वृद्धि गर्नेका लागि फाउन्डेसनल लर्निङसँग सम्बन्धित क्रियाकलाप र शिक्षाको क्षमता विकासका लागि समेत बजेट विनियोजन गरिएको छ। आगामी वर्षका लागि विद्यालय पूर्वाधारमा 10 अर्ब 45 करोड 24 लाख 4 हजार विनियोजन गरिएको छ। केही माननीयज्यूहरूले पुँजीगत विनियोजन न्यून रहेको उल्लेख गर्नुभएको छ। यस क्षेत्रको बजेटमा चालु खर्च 93.88% र पुँजीगत खर्च 6.12% विनियोजन गरिएको छ। पूर्वाधार विकासका क्रियाकलाप बढी हुने मन्त्रालय झैँ सामाजिक विकास क्षेत्रका मन्त्रालयहरूमा पुँजीगत विनियोजन न्यून नै हुने गर्दछ। शिक्षक तालिम, शैक्षिक कार्यक्रम जस्ता शीर्षकमा हुने खर्च पनि चालु खर्चमा गणना हुने भएकोले शब्दमा हिसाबले पुँजीगत खर्चमा कम विनियोजन भएको देखिन्छ। शिक्षा क्षेत्रमा सुधारका लागि गरिने सबै कार्यमा बजेट आवश्यक पनि हुँदैन। त्यसकारण बजेट विनियोजन कम भएकै कारण सुधार नहुने भन्ने हुँदैन। विद्यालय शिक्षा स्थानीय सरकारको कार्यक्षेत्र भएकोले स्थानीय सरकारहरूबाट पनि सो शिक्षामा उल्लेख्य लगानी हुनुपर्दछ। विद्यालय शिक्षादेखि उच्च शिक्षासम्म सबै क्षेत्रमा आगामी वर्षमा सुधारको ठोस कार्यक्रमहरू सञ्चालन गरिनेछन्। पाठ्यक्रममा सुधार र गुणस्तरीय शिक्षा। माननीयज्यूहरूले विद्यालय तहदेखि पाठ्यक्रम सुधार गरी शिक्षालाई गुणस्तरीय बनाउनका लागि सुझावहरू दिनुभएको छ र त्यो मनयोग्य पनि छ। यसै विषयलाई ध्यान दिँदै विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपको परिमार्जनका लागि कार्यदल गठन गरी कार्य अगाडि बढाइसकिएको छ। उक्त प्रारूपले विद्यालय शिक्षामा रहने विषय र पाठ्यभर यकिन गर्नेछ। यो प्रारूप कार्यान्वयनमा आएपछि परिवर्तित सन्दर्भ अनुरूप विद्यालय शिक्षामा सुधार हुने कुरामा सरकार विश्वस्त रहेको छ। माननीय सृजना श्रेष्ठले साइबर बुलिङ, साइबर सेक्युरिटी जस्ता विषयमा पाठ्यक्रममा समावेश गर्नुपर्ने सुझाव दिनुभएको छ। हाल कार्यान्वयनमा रहेका कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको पाठ्यपुस्तकमा साइबर बुलिङ भन्ने विषयवस्तु समाविष्ट छ। विभिन्न कक्षाका विभिन्न सान्दर्भिक विषयहरूमा साइबर सुरक्षा, बुलिङ जस्ता विषयहरू पनि समाविष्ट छन्। आगामी दिनमा यस्ता विषयवस्तुका लागि अलावा विद्यालय शिक्षाका सन्दर्भमा विद्यालयहरूमै नैतिक जस्ता विभिन्न अरू विषयहरूमा पनि समावेश गरिने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसमा अझ हामीले ध्यान दिनुपर्ने हुन्छ र पाठ्यक्रममा आवश्यकता अनुसार यो विषयहरू थप गरिने पनि छ। प्राविधिक तथा व्यावसायिक शिक्षकतर्फ पाठ्यक्रम प्रारूप स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। सोही प्रारूप अनुरूप प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका पाठ्यक्रम समेत सुधार गर्दै लगिनेछ। शिक्षामा सुधार देखिन केही समय चाहिँ लाग्नेछ। सबै सरकारवालाहरूको प्रतिबद्धता र इमान्दारीपूर्ण कार्य सम्पादनबाट शिक्षामा सुधार हुँदै जाने कुरामा सरकार विश्वस्त छ र यसका लागि वर्तमान सरकारले कुनै कसर बाँकी नराख्ने कुरा म यहाँहरू सबैजनामा आग्रह गर्न चाहन्छु।